बिचरी कान्छीले आफ्नो श्रीमान सागरलाई छुटाउन कतिसम्म मेहनत गर्नु पर्यो त्यो तपाई हामी सबैलाई नै थाहा छ। बिचरा कान्छीले आफ्नो श्रीमानको कुनै गल्ती नहुँदा नहुँदै पनि गुन्डा र प्रीयाको हातबाट आफ्नो श्रीमान छुटाउनको लागि धेरै सङ्घर्ष भने गरिरहेकै थिइन्। त्यही बेला सलिनाले पनि जसरी हुन्छ कान्छीको हातबाट सागर छुटाएर आफ्नो हातमा ल्याएर अलग्गै कान्छीले नभेट्ने एकान्तमा गएर आफ्नो संसार बसाउने प्लान बनाउँदै थिइन्। तर त्यति नै बेला सागरको मुखबाट श्रीमती अर्थात् कान्छीको नाम निस्किन थालेपछि कान्छीले श्रीमान यहाँ हुनुहुँदो रहेछ अर्थात् सागर यहाँ हुनुहुँदो रहेछ भन्ने कुरा पत्ता लगाएर जाँदा सलिनाको काखमा बेहोसी अवस्थामा ढलेको कान्छीले भेटेकी। तर सारा कुरा भने सलिनाकै कारण यो भइरहेको छ भन्ने कुरा कान्छीले बुझिन् र कान्छीले त्यहाँबाट सलिना भाग्दै गर्दा केही पर लगेर कुट्नसम्म कुटेर छोडेकी थिइन्। त्यति नै बेला पछाडिबाट चिरपट प्रहार गर्नलाई ती सलिनाले पनि निकै ठुलो प्रयास गरिन् तर सकिनन्। त्यहाँबाट अघि बढिरहेका थिए तिनी चारैजना। तर यता सलिना भने त्यहाँबाट गएर आफ्नो मामालाई खोज्न थालिन्। ती गुन्डे मामा पनि भिरबाट लडेर बेहोस भएर ढलिरहेका रहेछन्। तर कान्छीलाई सागरलाई छुटाएर लगेको कुरा सुनेपछि जब जसोतसो त्यहाँबाट उठेर कान्छी र सागर अनि कान्छीको दाजु र देवरलाई आक्रमण गर्न पुगे। तर उनीहरूले नै उल्टो कुटेर बेहोस बनाएर ढाले। पुनः प्रियाले बिउजाएर त्यहाँबाट अघि बढाइन्, लिएर आइन् र बाटोमा डोरी तन्काएर उनीहरूलाई बाँधेर सिद्ध्याउने प्लान बनाए। बाँधे पनि, तर कान्छीले आफूले भनेको कुरा श्रीमानले सबै मान्नुहुन्छ र श्रीमानलाई जसरी हुन्छ जेल पठाउँछु भन्ने विश्वास दिलाइन् गुन्डालाई र गुन्डाले खोलिदियो। गुन्डाले खोलिदिने बित्तिकै उल्टै कान्छीले प्रहार गरिन् गुन्डामाथि र गुन्डा र प्रियालाई सदाको लागि जङ्गलमा बाँधेर उनीहरूको गन्तव्य अघि बढिरहेको छ। जसोतसो अब कान्छी घर फर्किन सक्छिन् होला आफ्नो श्रीमान लिएर भन्ने पूर्ण विश्वास छ। अब बाटोमा कसैको अवरोध नहोला भन्ने भने शङ्कै छैन। तर अझै पनि कति मान्छेहरू सागर र कान्छीको प्रेमलाई छुटाउन लागि परिरहेका छन्। तर अब कान्छीको जिन्दगीमा केही समय भने सुख आउनेछ।